इलाका खबर, निरन्तर खोज र खबरदारी।
जैमिनी नगरपालिका वार्ड नम्बर।
बोलाउँछ सबभन्दा पहिला वडा अध्यक्षलाई। आज कसैको बारी घरबारीमा कसैको वस्तु फुकेर पस्दिन्छ, बोलाउँछ वडा अध्यक्षलाई। आज कसैको घरमा आगजनी हुन्छ, गोठमा आगजनी हुन्छ, बोलाउँछ वडा अध्यक्षलाई। हरेक किसिमका काम साना सानादेखि ठुला ठुला कामसम्ममा वडा अध्यक्षलाई चाहिँ खोजिरहने, सोधिरहने, वडा अध्यक्ष चाहिँ चाहिरहने। मलाई यस्तो अप्ठ्यारो फिल भइरहेछ र सँगसँगै म सँगसँगै निर्वाचित हुनुभएको हाम्रो वडा अध्यक्षजी हुनुहुन्छ, उहाँले यत्रो ठुलो सराहनीय काम गर्नुभएको छ कि।
अभिभावकले पनि मेरो छोराले के गरेको छ, कसो छ, पढाइका विषयमा, स्कुलका विषयमा केही गुनासो छ भने राख्नु होला। तर छोराछोरी भोलि बिग्रेर आउँदै गर्दा नपढेर केही त्यस्तो खालको भयो भने तपाईँहरूले चाहिँ त्यो हामीसँग भोलि गुनासो नआओस् भन्ने हिसाबले नै आज यो चाहिँ हामीले चाहिँ यो खालको छलफल राखेको हो। त्यस कारणले तपाईँहरूले यसरी बुझिदिनु पऱ्यो। अब एउटा कुरा हामी अब बाबा पनि यहीँ हुनुहुन्छ, हामी दुई भाइ हो, हामी दुई भाइ छोरा हो बाबाको, हामी चाहिँ त्यति धनाढ्य भएर हामीले यो काम गर्न पनि खोज्या होइन, किनभने हामीले कम्ती न कम्ती केही न केही सामाजिक काम गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। राजनीतिमा छँदै पर्दै, राजनीतिमा नरहँदै गर्दा पनि हामी चाहिँ बाहिरबाट पनि केही गर्नुपर्छ भन्ने छ। किनभने यो देशमा अहिले धेरै धेरै ठुल्ठुला भ्रष्टाचारका कुराहरू आएका छन्। ती भ्रष्टाचारका कुराहरू आउनुको पछाडि पनि यी राजनीतिक दलहरू, राजनीतिक नेताहरू सबै गलत हुन् भनेर जुन खालको चाहिँ छाप परिरहेको छ, त्यो त्यस्तो होइन। राजनीतिक सबै कुरा यो देशलाई सञ्चालन गर्नेदेखि लिएर कानुनदेखि बनाउनेदेखि लिएर सबै यो देशलाई निर्माण गर्ने नै राजनीतिक दलले हो र राजनीतिक नेताहरूले नै हो। त्यो खालको चेतना जगाउनको लागि पनि हाम्रो भाइ वडा अध्यक्ष भइसके पछाडि विभिन्न खालका यस्तै सकारात्मक कामहरू गरिरहेका छौँ। हामीसँग आर्थिकले भरिपूर्ण बनाएर होइन, हामी के अरे 2-4 तला, 5-7 तला, 8-10 तला घर बनाएर ठाउँ ठाउँमा घर बनाएर हामी बस्न सक्थ्यौँ होला, धेरै पैसा भएको भए हामी त्यसरी गर्थ्यौँ होला, हामीले यो गर्न जरुरी थिएन। तर हामीले त्यो होइन, हामी झुपडीमा बसेर भए पनि हामीभन्दा अझै चाहिँ सामान्य आर्थिक अवस्था भएको जो तपाईँ हामी छौँ, तपाईँ हामी त्यसलाई चाहिँ हामी सहयोग गरेर केही माथि उठाउनुपर्छ। भोलि हाम्रा यी भाइ बहिनीहरूले भोलि पढेर केही गर्न सके, हामी त्यहीँ बरिङमा यहीँ बागलुङमा यहीँ बसेर पढेर हामी केही बन्न नसकौँला होला, तर हामी त्यहाँ गएर केही पढ्यौँ र केही बन्यौँ भने त भोलि ओहो दाइहरूले गर्नुभएको थियो, मेरो बाबाआमाले त्यहाँ लगेर पढाउनु भएको थियो भन्ने खालको जुन खालको त्यो भाइहरू बहिनीहरूले भोलि भनिदिँदै गर्दा हाम्रो चाहिँ आत्मा, हाम्रो चाहिँ अझै ओहो ओहो हामीले गरेका रहेछौँ भन्ने हुन्छ। हामी त्यो भएर।
मैले असारको 24 गते एउटा फेसबुकमा पोस्ट गरेको थिएँ। त्यही पोस्टको आधारमा तपाईँहरू यहाँ यति मान्छेहरू यहाँ जम्मा हुनुभएको छ। विशेष धन्यवाद त अभिभावकज्यूहरूलाई, किनकि तपाईँहरूले बच्चालाई पढाइदियो भनेर मलाई जिम्मा दिनलाई खोज्नु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले हाम्रो चाहिँ घर परिवारले सल्लाह गरिसकेपछि बच्चाहरू पढाउनु त होला, हामीले पनि पढ्न सकिएन होला, पढिँदैछ होला, पढ्दैछौँ होला, त्यो आफ्नो ठाउँमा चाहिँ अहिले मुकुन्द सरले भनिसक्नु भएको छ। हामीले चाहिँ के अरे चाहिँ 10 जना बच्चाहरू पढाउन जैमिनीभित्रको मात्रै भन्ने मेरो पहिला मेरो कुरा भएको थियो। अनि म वडा अध्यक्षभन्दा जैमिनी मात्रै किन बाहिरका नि त विद्यार्थीहरू छन् भन्ने सबैले चाहिँ त्यो के अरे कमेन्टमा मेसेन्जरमा लेखिसकेपछि अनि ल बाहिरका नि त पठाउनु त भनेर मैले आफै चाहिँ मदन सरलाई सरहरूलाई फोन गरिसकेपछि अनि उहाँहरूले ल्याउनु भयो। बागलुङको पनि हुनुहुन्छ, जैमिनीको हुनुहुन्छ, बढिङको हुनुहुन्छ। त्यसो हुँदा तपाईँहरूलाई चाहिँ त्यो अभियानमा सरिक गराउन चाहन्छु। पानी पनि खान्न भनेर म अठोट गरेको, म कहिले पनि जिन्दगीभरि खाएको छैन, म खान्न। म वडा अध्यक्ष हुँदा के अरे मेरो म वडामा जाँदा पनि म चाहिँ मेरो पानी बिजुली बिल म आफै व्यक्तिगत तिर्छु। म वडा कार्यालयमा जाँदा म पेन, मेरो भिड्ने पेनहरू मैले चाहिँ बाइक पनि फिर्ता गरिसकेको छु। म गाडी पनि राज्यको गाडी चढ्दिनँ, म उपमेयर मेयर हिँड्दाको म गाडी पनि चढ्दिनँ। भन्दा भन्दा अहिले 20 जना बच्चाहरू भइसक्नु भएको छ। अब कोही कोही एउटाको एक महिनाको फी चाहिँ यहाँ मिलाउने, अर्को महिनाको फी उहाँ मिलाउने, अर्को महिनाको फी लाउन मैले सक्दिनँ भन्ने भइसकेपछि अनि ल काठमाडौँ चाहिँ पढाउने, काठमाडौँ जिल्लामा पढाउने भइसकेपछि मैले चाहिँ भर्ना शुल्क चाहिँ म तिर्ने हो। अहिले जाँदा भर्ना लाग्छ त्यो म तिर्ने हो, मासिक शुल्क लाउँछ त्यो पनि मैले तिर्ने हो। त्यसपछि ट्युसन फी लाग्छ, ट्युसन फी पनि मैले तिर्ने हो। अनि ल्याबहरू चढाउँदाखेरि उहाँले 24 घन्टा भन्नुभयो, अब 24 घन्टा कति हो भोलि गएपछि थाहा होला होइन सर? होइन गोविन्द सर, के अरे मुकुन्द सर। अनि उहाँको त 24 घन्टाको त लाइब्रेरीहरू, त्यसपछि चाहिँ के कम्प्युटर फीहरू कति लाग्ने हो त्यो पनि मैले तिर्ने हो। त्यसपछि बस्नेको व्यवस्था मैले गर्ने हो।
मेरो नाम रामप्रसाद शर्मा। उहाँले सुरुमा मलाई नै कल गर्नुभयो हो। मैले कुरा गरेको छोरालाई, छोराले जान्छु नि भनौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्ते, म मदन नेपाली। धेरै खुसीको कुरा हो, सरले अब यत्रोजना विद्यार्थीलाई लिएर एक्लै चाहिँ अब काठमाडौँको ठाउँमा 11 12 पढाउँछु भन्ने एउटा आँट गर्नुभयो। त्यो आँट हामीमा पनि थिएन र जस्तो यहाँ सबै जानुभएको छ, सबै बाबुहरूले चाहिँ क्लासहरूमा।
तपाईँहरूको पनि भूमिका त्यत्तिकै महत्त्वपूर्ण ढङ्गले अगाडि बढ्छ, किनभने तपाईँ उच्च शिक्षाको निमित्त यहाँ आउनु भएको छ। अहिले +2 सम्म भनेको स्कुल एजुकेसन हो, यो कुरा पनि बुझौँ। हामीले न्यूनतम सिक्नुपर्ने कुराहरू के हुन्, के सिकाइयो या के सिकाइएन, किनभने तपाईँ आज विद्यार्थीको रूपमा यहाँ आउनुहुन्छ, तपाईँका साना भाइ बहिनीहरू तपाईँको गाउँघरमा पढिरहनु भएको छ।
जैमिनी नगरपालिका हामी बागलुङ जिल्लालाई के छ भन्दा यहाँ यो ठाउँ सुइटेबल हो। तपाईँले के बुझ्नु भएको छ मलाई थाहा छैन, किनभने हामी चाहिँ बजारको हावामा बजारको पानीमा हुर्किया मान्छे होइन। हामी यही माटो सुहाउँदैमा, यही चाहिँ वन जङ्गल, यही चाहिँ हावापानी, यही शुद्ध पानी खाएर हामी हुर्केको हो। यहाँ सबै कुरा छ। अब के अरे तपाईँ के अरे अलि तल बजारमा बस्नु भने के अरे धाराको पानी खान सक्ने अवस्था छैन, पानी किनेर खान दिनदिनै जारको पानी खाने अवस्था पनि छैन विद्यार्थीहरूले। त्यो हुँदा हामीलाई यो माटो सुहाउँदो छ। हामी चाहिँ जुन ठाउँमा हुर्किरहेको छौँ त्यही ठाउँमा छौँ। तपाईँहरू अब यहीँ घुलमिल भएर यहीँ बस्न सक्यो भने सबै आफ्नो हुन्छ। सरहरू पनि त्यस्तो नराम्रो देखिँदैन, राम्रै हुनुभएको छ। अब सरहरूले पनि उहाँहरूले गर्ने दायित्व हिजो त तपाईँहरूले के के भनेर ल्याउनु भएको त्यो पुरा गर्नुपर्ने होला होइन, मैले के के भनेर ल्याएको छु त्यो पनि मैले दायित्व पुरा गर्नुपर्ने होला। त्यो सबैको आफ्नो दायित्व छ। अभिभावकज्यूहरूलाई पनि विद्यार्थी भाइ बहिनीहरूको पहिला पढाइ हो। यहाँको नियमहरू तपाईँले यहाँको जे जे रुल्स छ त्यो मानिदिनु होला।
हामीले चाहिँ बागलुङ जैमनीका वडा अध्यक्ष केन्द्र रसाइली, जसले चाहिँ अलिकति विपन्न र पढ्न चाहेको परिश्रमी अलिकति राम्रो पढ्न चाहने भाइ बहिनीका लागि चाहिँ मैले आफ्नो व्यक्तिगत पहलमा केही सहयोग गर्न सक्छु कि भनेर उहाँले झन्डै 20 जना भाइ बहिनीहरूलाई चाहिँ अहिले यो काठमाडौँमा लिएर आउनुभएको छ। तारकेश्वर नगरपालिकामा रहेको यो कालिका माध्यमिक विद्यालय, यो नमुना माध्यमिक विद्यालय पनि रहेछ र यहाँ चाहिँ झन्डै 1000भन्दा बढी विद्यार्थी छन् र यहाँ 20 जना भाइ बहिनीहरूलाई चाहिँ यहाँ भर्ना गर्ने र उहाँले चाहिँ भाइ बहिनीहरूको फीदेखि लिएर उहाँले पढ्न चाहेको विषयमा चाहिँ उहाँले 2 वर्षसम्म सहयोग गर्ने एउटा वचनबद्धता व्यक्त गर्नुभएको छ। र यस्तै गरेर यस्तै वडा अध्यक्ष जस्तै तपाईँ जो जनप्रतिनिधि हुनुहुन्छ, जो अलिकति समाजमा केही गर्न खोजिराख्नु भएको छ, तपाईँहरू यहाँ चाहिँ प्राविधिक धारको यो बाली विज्ञान लगायत यहाँ होटल म्यानेजमेन्ट र सबै पढाइ हुँदो रहेछ र त्यो विद्यालयमा आयो र हाम्रा सम्पूर्ण यहाँका प्रिन्सिपल सरहरूदेखि लिएर धेरै विषयवस्तु हामीले देखायौँ र यी भाइ बहिनीहरूलाई अवश्य पनि 2 वर्षपछि यो विद्यालयले एउटा राम्रो नागरिक, एउटा राम्रो विद्यार्थी बनाएर निकाल्नेछ र भाइ बहिनीले पनि राम्रो मेहनत गरेर पढ्नुहुनेछ भन्दै वडा अध्यक्ष जसले चाहिँ आफ्नो व्यक्तिगत लगानीमा यसरी 20 जना विद्यार्थी पढाउने प्रण गर्नुभएको छ, साँच्चै नै उहाँ चाहिँ एकदम सम्मान योग्य हुनुहुन्छ। उहाँ चाहिँ आम मान्छेहरूका लागि एउटा उदाहरणीय व्यक्ति हुनुहुन्छ भन्दै यो छोटो कार्यक्रमबाट म सज्जन कुमार सिंह बिदा माग्न चाहन्छु। नमस्कार।
इलाका खबर, निरन्तर खोज र खबरदारी।